चाहिँ डर लागिरहेको थियो, ऱ्याप ब्याटल जस्तै यो पनि हराउँछ कि भइरहेको थियो। एज यो प्रोफेसनमा सिरियसली हेर्ने हो भने अब लङ रनमा जसले खेल्यो त्यो सर्भाइभ गर्यो क्या। डिस्क्लेमर नपढ्ने अनि भित्र गएर ओपिनियन दिने। जो पोजिटिभ छ त्यो त छँदैछ, जसले त्यो सोचिरहेछ त्यसले कति सोध्छ, अबको 30 वर्ष 40 वर्ष 50 वर्ष मर्छ होला नि त्यसपछि त।
अनि मलाई चाहिँ अनि यो कुरा चाहिँ कस्तो भ्यालिडेसन लाग्छ भन्दाखेरि ब्रो होइन, अनि I am a guy who is interested in so many things के होइन, यता पनि गरेछ, उता पनि गरेछ, उता पनि गरेछ, उता पनि गरेछ। अनि कतिपय मान्छेले चाहिँ मलाई बेला बेला भन्छ बी फोकस do type होइन। अनि मैले आफूलाई म सिरियल अन्टरप्रेनर हो, every year I will start a new business and I will move on like that होइन। It comes as a validation for me कि यो। अनि एउटा मलाई पनि लाग्छ कि अहिलेको जमानामा you can be an amazing cricketer and you can be still a doctor के होइन, you can be a comedian, amazing comedian and you can still be a CA के होइन। That proves it नि त। So I don't think people have to go through that mental pressure कि यो कि त्यो, यो कि त्यो, यो कि त्यो, यो कि त्यो होइन।
त्यो कस्तो किनभने मुभिजहरूले पनि अलिकति के प्यासन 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 अति नै, अनि मान्छेले के ओभर रेटेड भयो कि।
सक्छौ भने दुइटै गर न, ओभर रेटेड भयो।
अब मलाई चाहिँ कस्तो लाग्छ त्यो थ्री इडियट्समा चाहिँ त्यो फोटोग्राफरको लागि गइरहेको थियो नि, अब कि त त्यसले इक्जाम्सको लागि एक महिना टाइम एक्सटेन्ड गर्न मिल्थ्यो भने त्यसले जाँचतिर जानु पर्थ्यो कि, किनकि त्यो लेभलमा गइसक्यो होइन।
ओके।
अनि लास्टमा चाहिँ म चाहिँ यो गर्नलाई कुनै थिएन, मलाई चाहिँ फोटोग्राफीमा जानु थियो, अनि इक्जाम्स नदिकन उसले छोडेर हिँडिदिन्छ क्या। म चल्छ र इक्जाम एक महिना चल्छ यार, त डिग्री यत्रो गरिसक्यो त डिग्री लिएर जान, तेरो बुवा आमालाई पनि डिग्रीको रहर थियो, दिएन डिग्री।
त्यही त। अनि प्लस एउटा ऊ पनि त हो नि त, जस्तै फर इक्जाम्पल त्यो गाह्रोपन कभरअप गरिदियो, त्यो गाह्रोपनलाई जित्यो भने चाहिँ भोलिको दिनमा त आफूलाई मन परेको काममा पनि त गाह्रो त हुनेवाला छ नि त। तिमीलाई कमेडीमा गाह्रो हुन हुन्छ नि, मलाई फोटोग्राफीमा गाह्रो हुँदैन हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ
सो आफूलाई आफू प्यासनेट भएको कुरा पनि गाह्रो हुन्छ। अनि कस्तो एउटा मोटिभेसन आउँछ कि होला कि त्यति बेला त गिभअप गरेन, आफूलाई नमन पर्ने कुराहरूमा ना वानेट होइन, यो कुरामा त गिभअप त कुरै छैन भनेर त्यो पनि त एउटा it's an attitude you build up नि त, कि गाह्रो हुने बित्तिकै छोड्नेवाला होइन नि त।
हुन्छ छ नि दाइ, सोजमा गाली खाँदाखेरि पहिलो सो, पहिलो पेड सोमा अडियन्सले यत्तिकै ओए हटाएलाई को जा यत्तिकै भने हो नि।
बवाल छ नि कुन हाम्रो समयमा
नाइ नाइ नाइ, पेड सोज पहिलोमा जुन पैसा आयो मलाई, अब नाम लिन ठमेलको
ग्रान्ड मलाई सम्झाउ। ए okay okay
you know त्यो सो चाहिँ कुन चाहिँ हो होइन, क्षितिज म सजनले गरेको थियौँ। अनि पहिलो पेड सो अब कमेडी गरेर फर्स्ट टाइम 4000 दिएको थियो होइन, पैसा आयो बाफ्रे, 15 मिनट बोलेर 4000 रुपियाँ आइरहेछ भन्ने भयो थियो होइन त्यतिखेर त। अनि 4000 पहिलोचोटि आइरहेछ, अनि समय वाज लाइक कि होम नि त, त्यो त मेरो क्राउड आइरहेको नि त। सो गर्नु त फर्स्ट टाइम म बाहिर गएको हो नि त अरू अरू अडियन्सको अगाडि, यत्तिकै बोलिरहेछ, जा जा हट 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 भनेछ कि।
True true true.
त्यो दिन त अनि घर गएर चाहिँ भयो कि ल म यो किन गरिरहेको छु, मसँग हुन्छ कि हुँदैन, भिडियो त राम्रै गर्थ्यो होइन, अडियन्सले समयमा त राम्रै भनिरहेछ, लाइभमा गर्दा त भएन, यो त चल्छ कि चल्दैन। अनि रातभरि निद्रा नलागेको सिचुएसन पनि थियो। त्यही साथी सुदेश थापासँग कुरा गरेर चाहिँ ब्रो म के गरौँ भनेर साथीसँग कुरा गरेर हे सकिन्छ तँलाई डिमोटिभेसन
Exactly. यो साथी सुरेश भनेको ऊ नै हो जोसँग हामी मुभी हेर्नु गएको त्यो?
होइन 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 होइन, त्यो साथी अहिले उता नेपालगञ्जमा छ, मेडिकल पढ्दैछ, तपाईँले भेट्नु भएको छ, ग्रान्ड सोमा आएको थियो पहिला।
ओके ए ओके ओके, त्यो भ्लग गर्नेवाला हो?
अनि होइन होइन त्यो केस नगर्नु, तपाईँले मिलाउनु हुन्न, त्यस्तै स्मार्ट छैन हेर्दाखेरि, हुन त फर्स्ट सेकेन्ड हुन्थ्यो स्कुलमा, तर गुवा चाहिँ भयो मेडिकल पढ्दैन।
ए ओके ओके।
अनि त्यो फेज पनि छ क्या, राति नसुतेको यो कुरालाई एकदम सिरियस भएर, तर लाग्यो कि त्यो हुन्छ रिकभर गरेर त्यो कुरा चाहिँ हे त्यो एउटा मात्रै भएको हो। अब अहिले आएकै छैन कि सोहरू नराम्रो भइदिएको या एकदमै नराम्रो भइदिएको, किनकि त्यो त सुरुमै त डिमोटिभेसन हो नि त, त्यति नराम्रो हुनु। अहिले त थाहा छ नि कि मलाई नराम्रो भयो भने त केले इम्प्याक्ट गरिरहेको छ, अडियन्स त्यस्तो भएन कि अलिकति प्रिमाइस भएन, त्यो एम्बियन्स मिलेन, साउन्ड मिलेन, त्यो एनालाइज गर्ने या मेरो कन्टेन्ट मिलेन, त्यो एनालाइज गर्न सक्ने क्षमता त छ, त्यतिखेर त्यो थिएन। अनि तर रिकभर धेरै कुरा पऱ्यो, त्यो चाहिँ सकिन्छ।
अनि where do think comedy scene is going on? जस्तै अहिले फर इक्जाम्पल कमेडी सर्कल छ, नेपग्याजम छ, कमेडी टुकटुक छ होइन, त्यसपछि त्यहाँ माइक ड्रप छ होइन, अब कमेडी च्याम्पियन आइरहेको छ होइन।
माइक ड्रप छ, च्याम्पियन्स आइरहेको।
अनि अब मेरो कन्ट्याक्सबाट चाहिँ कतिले मलाई भन्छ कि होइन competition I see it एकदमै positively, it's a community is amazing growing. किन भन्दाखेरि चाहिँ I have came through an industry जुनमा चाहिँ कम्युनिटी ग्रो भइसकेको थियो, धेरै कम्युनिटिज थियो होइन। सो I actually like the idea कि लाइक हामीले इनिसिएटिभ, अब हामी जुनमा दौडिरहेको छौँ त्यो कम्युनिटी ठुलो भइरहेको छ भनेर। So but then you as an artist, how do you see where the comedy industry is going on के?
मलाई चाहिँ जस्तो अडियन्सले चाहिँ कस्तो सोचेछ भन्नाले यिनीहरूको फाइट पर्छ, यिनीहरूको चाहिँ वार पर्छ, जस्तो झगडा हुन्छ अथवा ट्रिपल एच र सन माइकलको फाइट पऱ्यो रे, त्यो त मजा आइरहेछ नि त हेर्न त, थाहा छैन पछाडि त साथीहरू पनि मजाले गफ गर्छन्।
झगडा हुन्छ, चक्स लाग्यो। True, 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 true.
अनि आर्टिस्टहरूमा प्लेटफर्महरूमा राम्रो कम्युनिकेसन छ कि मजाले गफ गर्छन्, किनभने त्यसले ग्रो गरेर उसलाई अब 200K पुरिरहेको छ सब्सक्राइबर, भोलि मलाई पनि पुर्याउँछ भन्ने छ नि त। त्यही हिसाबले मिहिनेत गरिरहेको छ, उसले कस्तो भिडियो हालिरहेको छ, मैले कति बवाल राखिरहेको छु, अनि हेल्पै गरिरह, कसैले कसैलाई केही नेगेटिभ कसैको केही बिगारिदिएको पनि छैन होइन। र जुन हिसाबले पहिला त्यो 0 सब्सक्राइबरदेखि सुरु भएर अहिले अब यो 370K अहिले कमेडी सर्कलको र अरू प्लेटफर्महरूको पनि त्यो हिसाबले ग्रो भइरहेछ, भ्युजहरू मिलियन्समा आइरहेछ, एकदम दामी भइरहेको लागिरहेछ कि मान्छेलाई। अब यस्तो हो
कसले सोचेको थियो कि comedy videos be on trending के?
त्यो म आफै छक्क पर्थेँ कि त्यो ओ ट्रेन्डिङ भन्ने नयाँ कुरा आयो युट्युबमा, 50वटा पर्छ अरे ट्रेन्डिङमा होइन,
एन्ड we kill it. यसमा चट्टिदिउँ त trending number 1 comedy circle.
ट्रेन्डिङमा। अनि कसरी जान्छ भनेर चाहिँ अचम्म लाग्थ्यो कि त्यो कुरा यो अचम्मले सरी। अनि मैले क्वेसनै बिर्सेँ।
मैले चाहिँ कहाँ गइरहेको छ यो सिन, कता गइरहेको जस्तो भन्ने कन्टेक्समा के मैले खोजेको एन्सर चाहिँ होइन, अब भनिदिइहालेँ मैले तिमीलाई, मैले खोजेको एन्सर चाहिँ या मैले सो मतलब मेरो एक्सपेक्टेसन चाहिँ हाउ अपर्च्युनिटीको कन्टेक्समा के, अनि जुन कुरा 3-4 वर्ष थिएन अहिले त्यसमा लागेको मान्छेहरू are running as like are doing amazing stuff होइन, मेकिङ गुड मनी 3 वर्षको अन्तरालमा के। अनि अब चाहिँ you being on a front lead होइन, because I see you as someone, तिमी खत्रै छौ क्या ब्रो तिम्रो कन्टेन्ट होइन, अनि there are lot of amazing people along with you होइन, this people are leading फ्रन्टबाट के।
यस्तो thank you भाइ।
अनि तिमीहरूले के देख्छौ भन्ने कुरा चाहिँ such important for us as a platform अनि also important for lot of our viewers पनि।
जस्तो मै जब गर्छु, म बिहानदेखि बेलुका जब गरिरहेको छु, मलाई बेलुका स्ट्रेस रिलिफ गर्न केही चाहियो। मान्छेसँग पैसा छ क्या नेपालमा टन्नै, खर्च कहाँ गर्ने भन्ने कुरा हो कि। अनि हामीले चाहिँ कमेडी गरेर मान्छेहरू रेस्टुरेन्ट गइरहेछ, लाइभ म्युजिक सुनिरहेको थियो अस्तिसम्म, अहिले रेस्टुरेन्टमा आएर कमेडी सुनिरहेछ या कमेडी सोजमा आइरहेछ स्याटरडेजमा या जहिले अर्गनाइज भइरहेछ। अनि त्यो 300-400को टिकट जस्तो हो, त्यो मुभी हेर्न गइरहेछौ तिमी होइन। अब त्यो मुभीले राम्रो हुन्छ हुँदैन तिमीहरूलाई थाहा छैन, तर यहाँ त 100% स्योर छौ, स्याम्पल त युट्युबमा तिमीले हेरेर आएको छौ, यसले गरिरहेछ।
थाहा छैन तर हाँस्नेवाला छ।
त्यो पछि मान्छेले अब पे गर्छ क्या, मान्छेलाई स्ट्रेस रिलिफ गर्ने ठाउँ चाहियो कि, कुरा त्यो हो। र एकदम दामी कुरो हुनेवाला छ मलाई, किनकिन यो धेरै नै जानेवाला छ लागिरहेको छ। अस्तिसम्म चाहिँ डर लागिरहेको थियो ऱ्याप ब्याटल जस्तै यो पनि हराउँछ कि भइरहेको थियो, तर अब हराउनेवाला चाहिँ छैन कि। अब त्यही एउटा फेज आउँछ कि को को आर्टिस्ट सर्भाइभ गर्ने भन्ने कुराहरू पनि थियो कि यो आर्टिस्ट लङ रनमा चल्छ कि चल्दैन, तर अब सुरु हुन्छ कि को आर्टिस्ट लङ रनमा टिक्नेवाला छ, किनकि धेरै सानसानो प्लेटफर्महरू धेरै आइसक्यो कि। अब कसैले म एउटा भिडियो हाल्छु, मलाई भिडियो हाल्ने रहर छ, एउटा भिडियो हालेँ सक्यो, उसँग त त्यो आर्टिस्ट छैन या त्यो आर्टिस्ट सर्भाइभ त भएन, किनकि उसलाई त्यति मात्रै रहर थियो एउटा भिडियो निकाल्ने, अँ मैले कमेडी गर्छु, मेरो भिडियो छ है, त्यति भ्युज छ भने साथीहरूमा अलिकति देखाउने, ऊ त्यो उसको आफ्नो रिक्वायरमेन्ट हो, त्यो गलत पनि भन्दिनँ होइन, त्यो उसको आफ्नो रिक्वायरमेन्ट हो। तर एज अ यो प्रोफेसनमा सिरियसली हेर्ने हो भने अब लङ रनमा जसले खेल्यो त्यो सर्भाइभ गर्यो क्या, र यो चल्नेवाला छ एकदम दामी।
अनि it seems to be with पैसा पनि दामी छ कि होइन,
किनकि यो कमेडी कस्तो थियो भने नेपालमा हिजो आजको कुरा,
प्यापु होइन,
त्यो प्यापु आफ्नो ठाउँमा छ, तर रियलिस्टिक कुरामा सटार हान्थ्यो नि त, तितो सत्यले हान्थ्यो। भद्रगोलले त्यस्तो गरिरहेको छैन नि त, या अरू जुनसुकै सिरियलहरू अहिले आइरहेछ, प्यापु लड्यो ओऱ्यो के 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 भयो, तर पोलिटिकल्ली सटार या रिसेन्टली नेपालमा के चल्दैछ त्यो कुरामा सटार, मिमिक्रीहरू त्योहरू थियो।
या मिमिक्रीहरू।
अब स्ट्यान्डअपमा त छ नि, जे भइरहेछ त्यो कुरामा बोलिरहेछौँ, त्यो कुरालाई त्यसरी प्रेजेन्ट गरेर जे रियालिटी छ त्यो कुराहरूलाई देखाइदिइरहेछन् र चल्नेवाला छ कि।
स्ट्यान्डअप कमेडी चाहिँ कन्टेक्समा अब युएसको कन्टेक्समा, इन्डिया कन्टेक्समा चाहिँ बिग मार्केट नि त, खत्री मार्केट हो नि त होइन। अनि त्यो कन्टेक्समा चाहिँ this business is definitely it's not gonna die होइन। अब क्वेसन चाहिँ तिमीले भने अनुसार को टिक्छ को टिक्दैन भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ कस्तो लाग्ने भन्दाखेरि चाहिँ अब पिपुल जुन तिमीले बुझ्छौ, जुन हामीले बुझ्न थालेको छौँ कि एउटा आर्टिस्टको लागि उसको सम्पत्ति भनेकै कन्टेन्ट हो नि त, अरू के छ होइन, कन्टेन्ट डेलिभरी, उसको एक्सप्रेसन, उसको लिएर हिँडिरहेको छ होइन।
सम्पत्ति यहाँ लिएर हिँडिरहेछ।
अनि म्युजिक जस्तै अब रेस्टुरेन्टवालाहरूसँग काम गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ कस्तो कन्फ्लिक्ट आउने भन्दाखेरि चाहिँ उनीहरूले लाइभ म्युजिक जस्तो सोच्दैन कि मान्छे आएको छ, अब लाइभ म्युजिक बजाएको छ, एउटै गीत पाँचैचोटि बजाए पनि त मिठो गीत त मजै आउँछ नि त। मैले यो अहिले यो रिसेन्टली एउटा मुभी हेरेको थिएँ, यो कबिर सिंह, कबिर सिंहको गीत हरेक दिन सुन्छु कि, अनि ट्रेन्डिङमा त मलाई कहिले कहिले लाग्छ मैले गर्दा ट्रेन्डिङमा आएको कि म्युजिक त्यस्तो भयो नि त। तर कमेडी त अब सिएको पीडा मैले एउटा दुइटा या 10 चोटि सुन्दैन होला कि होइन, हो नि।
हो।
सो त्यो कन्टेक्समा चाहिँ कमेडियनको यो प्रेसर चाहिँ के भनिदिउ न, सो that आजको कन्टेक्समा चाहिँ भ्युहरूले चाहिँ बुझोस् कि what it really goes inside के।
एकदमै जस्तो अब जस्तो हामीले भने लङ रनमा टिक्छ टिक्दैन भन्ने कुरा, त्यो त त्यो वर्ड चाहिँ अलिकति कस्तो लाग्यो होइन कि कहाँ च्यालेन्ज दिए जस्तो टिक्छ कि टिक्दैन भने जस्तो वर्ड हो। तर कस्तो भने किनकि हामी त्यो त्यही फ्याटर्निटीको भएर त्यो वर्ड युज गरे हो होइन, मान्छेले त्यो सोच्ला होइन।
होइन, हामीले त भन्न पायौँ नि, because we are through the same fraternity.
तर कस्तो भने कति सिरियसली यो कुरालाई लिएको छौ अनि कति यसमा वर्क गर्दैछौ भन्ने सेन्सले भन्न खोजेको कि राम्रो वर्क गर्दैछौ भने लङ रनमा राम्रो हुन्छ त्यो कुरा हो। र कस्तो भने अडियन्सलाई पनि दोष लाउनु मिल्दैन, किनभने उनीहरूले स्टेजमा जे देखिरहेको हुन्छ उसले हामीलाई त्यसरी नै जज गरिरहेको हुन्छ क्या।
हो नि,
अब मलाई स्टेजमा त्यसरी देखिरहेको हुन्छ यही नै हो नि मान्छे भन्ने हुन्छ क्या, तर त्यो पनि हो र बेग्लै पर्सनालिटी पनि त छ मेरो होइन।
हो नि,
र एउटा कन्टेन्टमा वर्ष पनि लाग्छ होइन, अब 6 महिना 7 महिना 8 महिना लाग्छ।
6 महिना 7 महिना 8 महिना।
अब त्यो पोनम्यानवाला एक हप्तामै भयो होइन, अब हतारमा त्यतिखेर एकदम त्यो तातिएको माहौल थियो, भिडियो राखिहाल्नु पर्ने थियो, तर त्यो कन्टेन्टमा वर्क गर्न अझै सकिन्थ्यो। It has done well, तर त्यही पनि तर टाइम चाहिँ लाग्छ क्या। अब तपाईँलाई हेर्दैछ अब कसरी फुर्छ दिमागमा होइन, त्यो छँदै छैन कि अब कतिखेर आउँछ कतिखेर आउँदैन, जोक्स टिपिहाल्ने हो, अब्जर्भ गर्दै जाने हो।
त्यही त। अनि
धेरै गाह्रो छ त्यो एउटा प्रोसेस, एउटा सेट बनाउने एउटा टपिकमा।
त्यो प्रोसेस चाहिँ अनि त्यही भएर त हामीले नि बेला बेलामा अब जस्तै for example we don't actually like people recording us नि त इभेन्ट्सहरूमा, या रेस्टुरेन्टवालाहरू गर्दाखेरि रेस्टुरेन्टहरू अब लाइभ गइदिन्छ, यताउता गइदिन्छ, त्यो we don't feel secure नि त।
त्यो मलाई कस्तो एउटा चाहिँ कस्तो नराम्रो लाग्छ होला यो कुरा चाहिँ, कस्तो भन्नाले अस्ति पनि यही गर्दै थियो, अस्ति पनि जस्तो हुन्छ दोहोऱ्याएर सुन्यो भने त्यही कमेडी होइन, आउँदाखेरि अस्ति पनि, अब यो अस्ति पनि त अरिजित सिंहले त्यही गीत गाउँदै थियो त, त्यो त तैँले सुनिस्, अनु त ट्रेन्डिङमा त ल्याउनु कि सुनेर चारचोटि, त्यतिखेर तपाईँहरूलाई लाज लागेन होइन।
ट्रेन्डिङमा त
त्यति अरू बेला चाहिँ ऊ भन्ने। अनि अर्को कुरा चाहिँ कस्तो भने ल को नेपाल आइडलको विनर को होइन, होइन थाहा छ what ever सागर के हो बिर्सेँ मैले, लामा होइन के हो what ever बिर्सेँ।
थाहा छैन। ए ओके, okay.
अनि उसलाई भन नि त, ऊ सिङ्गिङमा बवाल हुन आएछ भने 5वटा आफ्नो गीत लेखेर ल्याएर कम्पिटिसन लडोस् न, नयाँ गीत गाओस् न, गाएन त अर्का गीत गाइरहेछ, उसले आफ्नो स्वरको ट्यालेन्ट देखाइरहेछ।
अनि हरेकचोटि नयाँ गीत गाउँछ,
कमेडी गर्ने बेला चाहिँ आफूले लेखेको कन्टेन्ट ल्याउनु पर्ने, अर्का चोरेर नपाउने चोरिस भनेर कमेन्टमा आउने यिनीहरूलाई
अर्काको पनि नपाउने चोरिस, अझ कहिलेकाहीँ कोइन्सिडेन्टली मिल्छ नि।
थट प्रोसेस मिलिहाल्छ नि।
अँ
अब कस्तो भने माया माया भन्ने गीत हुन्छ, अर्को वर्ड पनि त भन्ने टोन माया ए माया भनेर भन्ला होइन, तर माया वर्ड त त्यही हो नि, चोरी चोरी भन्न पाइन्छ त, पाइएन नि। अनि त्यो कुराहरू अब कमेडीमा चाहिँ धेरै जज गरिदिने क्या मान्छेले, अनि पैसा तिर्ने बेला चाहिँ नआउने होइन, अनि पैसा तिर्ने बेला तिमीहरू नआउने, अनि घरमा बसेर चाहिँ जज गर्ने हुन्छ नि, कमेन्टमा टक्क एउटा ओपिनियन हालिदिने हिँडिदिने होइन।
ए यार।
त्यो चाहिँ एकदमै डिमोटिभेटिङ कहिलेकाहीँ लाग्दिने कि त्यो लगातार भइदिएपछि के, किनभने आर्टिस्टसँग धेरै सेट हुँदैन, त्यही जे हो त्यही पर्फर्म गर्ने हो होइन।
प्लस एउटा सेट बनाउनुलाई उसले टन्नै टाइम इन्भेस्ट गरिसकेको हुन्छ।
टाइम लाग्छ नि त, टाइम लाग्छ नि त। अब हामी भर्खर 1 वर्ष भयो सुरु गरेको, हामीसँग कतिवटा सेट होला र, टाइम लाग्छ नि, 4-5 वर्ष लाग्छ, सबै कुरा ग्रो हुन लाग्छ।
एक्ज्याक्टली
अब त्यो कुराहरू कम्प्लेन्सहरू गरिदिने मान्छेहरू त्यो अलिकति त्यही हो।
कि है, एकदम एकदम जजमेन्टल। अनि के है,
त्यो हिसाबले चाहिँ हामीले धेरै चार्ज गर्नुपर्ने हो कि एज अ सिङ्गिङ र डान्सिङ कम्पेयर टु।
तर अब अहिले यो ठाउँमा चाहिँ कम्पेयर गर्न नगरिन, होइन, लट अफ थिङ्स हुन्छ। अर्को कुरा चाहिँ तिमीले मलाई भनेको कुरा चाहिँ क्या दामी लाग्यो भन्दाखेरि चाहिँ यो जुन आफ्नो जज गरिदिन्छ होला भन्ने कन्ट्याक्समा क्या। अनि यसमा चाहिँ म के जोड्न चाहन्छु भन्दाखेरि साला मैले आफूले चाहिँ के कसरी सोचेको छु लेटली भन्दाखेरि, अनुप तैँले जे पनि गर्छस् नि किन यस्तो कुरा गर्छस् जुन चाहिँ इजिली जजेबल छ कि भेरी सब्जेक्टिभ। जस्तै for example I started from photography होइन, म मेरो पीडा सुनाउँछु ल तिमीलाई ल। फोटोग्राफी पनि कस्तो इन्डस्ट्री छ भन्दाखेरि यस्तै हेर्छ मान्छे, यो फोटोमा यस्तो भएको राम्रो हुन्थेन, यो एङ्गलबाट खिचेको राम्रो हुन्थेन भन्छन् कि, एकदमै सब्जेक्टिभ, एकदमै everybody has their own opinion about what a good photo should look like कि होइन। Then I'm into marketing होइन, सोसियल मिडिया मार्केटिङमा पनि यसलाई यसरी गरौँ न, हरेकको आफ्नो हुन्छ न। अनि त्यहाँदेखि there is comedy के, everybody has their own opinion के। मलाई कस्तो लाग्छ भने साला तैँले जे पनि गर्छस् नि यस्तो किन गर्छस् जुनमा चाहिँ everybody has some their own opinion about it के। अनि Things are different from our side नि त होइन।
यस्तो हो फेरि कसैले पैसा तिरेको छ, तपाईँको क्लाइन्ट छ, त्यसले यस्तो भइदिएको हुन्थ्यो भन्दा सुन्छु भन्ने मन पनि लाग्छ नि त।
सुन्छु
अब मलाई कबिर सिंह हेर्न गएको छ, म हलमा गएको छु, पैसा तिरेँ, मैले पैसा तिरेको छु अनि म गाली दिइरहेको छु नि त, मलाई मन परेन एन्डिङ भनेर। त पाइरेटेड हेर्ने डाउनलोड गरेर हल प्रिन्ट, अनि गाली दिएर त भएन नि, युट्युबमा हेर्ने होइन, अनि गाली दिने भयो त पैसा तिरेर आइज, त्यहाँ मजा आएन भने कन्ज्युमर हो भने पैसा तिरेर आइज, त्यतिखेर मन त्यतिखेर गाली दिएन होइन।
भएन, युट्युबमा हेर्ने फ्रीमा कन्ज्युमर हो।
युट्युबमा त भेराइटिज अफ भिडियो छ नि, तैँले आफ्नो 10 मिनट टाइम इन्भेस्ट गरिस् अनि तैँले मलाई गाली दिइरहेछस्, तँसँग चोइसेस थियो नि होइन। त्यहाँ अगाडि भनिरहेछ गाली छ यताउता भनिरहेछ या वर्डहरू युज गरेछ भनिरहेछ, डिस्क्लेमर नपढ्ने अनि भित्र गएर ओपिनियन दिने।
अनि युट्युबको फेरि अस्ति सुशान्तले पनि भन्थ्यो कि पोडकास्टमा, अनि युट्युबको चाहिँ कस्तो छ भन्दाखेरि जस्तै फेसबुकमा इन्स्टाग्राममा तिमीले त्यति धेरै खासै नेगेटिभ कमेन्ट गर्दैनौ कि, किन भन्दाखेरि त्यो तिम्रो एकाउन्ट हुन्छ रेगुलर युज गर्ने मान्छेले हेर्छ गर्छ, जे पनि हुनसक्छ, केस लाग्न सक्छ। युट्युबमा अब कान्छी बाउको छोरो मले कमेन्ट हानिदिन्छ होइन, मिस्टर रक्सले कमेन्ट हानिदिन्छ होइन, अनि सो मच नेगेटिभिटी नि त होइन। तिमीहरूलाई हुँदैन कहिले काहीँ त आफ्नो नेगेटिभ कमेन्टहरू पढ्दाखेरि ल मन दुख्ने टाइपको यताउता।
मलाई चाहिँ कस्तो भयो भने नचिनेको मान्छेले भन्दा बालै नलाग्ने भयो कि
त्यत्रो मान्छेलाई जस्तै अब एउटा कमेन्ट एउटामा जस्तै तिम्रो मिलियन्स गएकोमा चाहिँ 2-3 हजार कमेन्ट होला, त्यहाँ त कहाँ चिन्छ नि सबैलाई,
होइन होइन, यस्तो के जस्तो बिङ्गो मधेसीको कुरा गरौँ न, त्यसमा त मजाले गाली खाएको हो नि त। मैले सुरुकै कन्टेन्ट हाल्दाखेरि गाली खाँदाखेरि मधेसी कम्युनिटीबाट गाली खाएँ, मेसेज पनि आयो, धम्की पनि आयो, मारिदिन्छु होइन, कुर्छु कुर्छु भन्ने कुरा।
मधेसी कम्युनिटीबाटै गाली खायो होला, मेसेजहरू आउँथ्यो होला, मारिदिन्छु भनेर।
अनि त्यो सुरुमा चाहिँ आफूले चाहिँ नराम्रो लाग्दो रहेछ कि ल यस्तो आयो, तर कस्तो भन्यो भने यो को हो, को यसले मलाई चिन्दै चिन्दैन, म यसलाई चिन्दिनँ, अनुप घिमिरेले मलाई भोलि भनिरहेछ भने म दुःख लाग्छ क्या, मेरो बुवा आमाले भनिरहेछ, मेरो साथीभाइले त यस्तो गरिस् भने नराम्रो, किन त्यसले मलाई चिनिरहेको, त्यसले मलाई माया गर्छ ऊ गर्छ भनेर छ कि। अब त्यस्तरी गाली दिइरहेछ भने त्यो मेरो माया गर्ने अडियन्स होइन नि, त्यो अबजारमा हेर्न आएको या त्यो जज गरेर हेरिरहेछ, हेरौँ न के गर्दो रहेछ यसले भनेर अनि त्यसले ओपिनियन दिइरहेको हो क्या।
यो रिलेसनमा पुग्नलाई पनि टाइम त लाग्यो होला नि त, कि लागेन टाइम?
धेरै टाइम चाहिँ लागेन, धेरै ड्युरेसन लागेन।
ए
त्यसपछि मलाई यही हो, यस नचिने मान्छेले त्यो भनेर हिँडिदिने, यस्तो त पहिला पहिला यो लाइनमा नआउँदा हामीले पनि त कमेन्ट हानेर हिँडिदिन्थ्यो नि, अनि लाग्यो के मलाई के फरक पऱ्यो, मैले कमेन्ट लेख्दाखेरि मलाई त केही लागेको थिएन, यिनीहरूलाई पनि केही लागिरहेको छैन, त्यही हो, एकदम चिल।
ट्रु ट्रु। अनि कसैले त्यसरी बाटोमा भेटेर त त्यसो भने होइन,
बाटोमा भेटेर चाहिँ फेरि कसैले भने त्यो हिम्मतै छैन रहेछ क्या त्यो सोसियल मिडियामा भन्नेले, किबोर्ड वरियर्स त्यो भेटेर भन्न सक्ने नै होइन।
नराम्रो छ, सधैँ पोजिटिभ नै छ। किबोर्ड वरियर्स भेट्दाखेरि चाहिँ सबैले राम्रै कुरा आइदिन्छ।
जस्तो त्यो मिम बनाएर त्यतिखेर जुन भयो थियो त्यतिखेर चाहिँ मलाई गाह्रो भएको थियो एकदमै मेन्टली, किनभने त्यो कुरा मेरो बुवा आमा फेसबुकमा सबै सर्कलले हेरिरहेको थियो कि, अनि उताबाट प्रेसर आयो कि ल के भइरहेछ यो, सबैलाई कन्सर्न, सबैलाई एक्सप्लेनेसन दिनुपर्ने
किन गाह्रो हो त्यो? भन्छु म मेरो साइडको स्टोरी पनि त्यसमा भन। म बिहान कलेजमा थिएँ होइन, पढाइरहेको थिएँ, अनि सुनिलले फोन गर्यो, सुनिल बुढाथोकी होइन, सुनिलले फोन गर्यो अनि कि अनुप के भएको र अपूर्वको भने कि ए अँ अपूर्वको चाहिँ त्यो मिमले एउटा मिम बनाएको थियो, अनि त्यसलाई चाहिँ अलिकति त्यो हुन नपर्ने कुरा सिरियस भएको भने कि होइन।
भन्नु।
अनि मैले चाहिँ एउटा यहाँ रुटिन अफ नेपाल बन्दकोबाट त यस्तो पठाइ पाइरहेको अपूर्वले सुसाइड गरेर ब्रो।
सुसाइड गरेको
अनि उसले मलाई के भन्यो भन न, अपूर्वलाई फोन चाहिँ गरेन र तिमीलाई गरेको बुझ्नको लागि अरे कि।
मलाई गरे रहेछ, मेरो नम्बर चाहिँ त्यतिखेर अफ थियो कि, अनि झन् आएको थियो क्या।
अनि मोबाइल अफ थियो, अनि मैले पनि गरेँ, अनि त्यो स्क्रिनसट पठाऊ भने स्क्रिनसट पनि पठाएँ साइको। त्यसमा हाम्रो ग्रुप छ नि जुन त्यो के अरे कमेडी ग्रुप फेसबुकमा, मैले त्यहाँ पनि पठाएँ, केटाहरू पनि आएको थिएँ। ल साइको म त ल म त अर्कै माइन्डसेटमा ल के हो अब हुन्छ नि, के हो कम्पनी बन्द हुन्छ, यो हुन्छ, सोल्टी मऱ्यो, यताउता भयो, दुनियाँ के एकैचोटि के कुराहरू आफ्नो पर्सपेक्टिभ पनि आइरहेको छ, उसको पर्सपेक्टिभ, तिमीलाई गाली पनि गरिरहेको छु, साला पागल होइन।
म त अन गर्दाखेरि साइको भइरहेको, के भइरहेछ, यति सानो कुरा त सुसाइड त अलिक गरिदिन्थ्यो होला भन्ने भइरहेको क्या, कस्तोबाट सुसाइडबाट निक्लेर आएको भन्ने भयो कि, लाजो मर्द मिम बनाएर सुसाइड गऱ्यो भनेर।
सो त्यही त त्यो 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 कुरा चाहिँ। अनि अहिलेको माइन्डसेट चाहिँ तिम्रो के छ राइट now अपूर्व, कुन माइन्डसेटमा छ?
म चाहिँ इन्डस्ट्री एकदमै ग्रो भएको देखिरहेको छु र म जहाँसम्म मलाई चाहिँ लाग्छ कि अलिकति रेस्पोन्सिबिलिटी पनि फिल हुन्छ, इन्डस्ट्रीलाई अगाडि लैजानु छ भन्ने फिल हुन्छ, आफू ग्रो हुनु त छँदैछ, अनि काहीँ न काहीँ त लान्छु भन्ने चाहिँ छ कि आर्टिस्टहरूलाई एउटा राम्रो पेअपसम्म लैजानेदेखि लिएर अब प्लेटफर्मलाई राम्रो र एउटा कमेडीलाई चाहिँ मान्छेले पोजिटिभ वेमा लिइदिएर होइन सोजहरू गराउने र कर्पोरेट सोजहरू एकदमै इन्ट्रेस्ट
जिम्बाको एउटा नयाँ आएको छ नि, comedian are not a joker, they are just like an artist.
not a joker, यो कुराहरू चाहिँ प्रुभ गर्नु परिरहेछ क्या, त्यो लाइनले होस् या भनेर होस्।
Okay भन्यो या अलिकति प्रेसर लाइक ऊ भयो कि मलाई भोक लाग्छ खाना थियो टाइपको कि बुझेर दिने हो नि त खानेकुरा त होइन।
अनि कस्तो कस्तो भने दुइटा कुरा जस्तो सिए र यो कस्तो भयो भने अफिसमा बसिरहेको हुन्छु अनि कोही नयाँ इम्प्लोइले जोइन गर्छ अनि उसले देखे देखे जस्तो लाग्छ, कसैले सोध्छ अनि कमेडी मेरो पर्सनालिटी अफिसमा डिफ्रेन्ट छ, यहाँ काम गर्न आउँदा कमेडीमा स्टेजमा डिफ्रेन्ट छ। त्यो कुरा मलाई दुइटै जुदाउन मन लाग्दैन अनि जुदाउनु पनि हुन्न।
जुदाउनु पनि हुन्न,
अनि आउँछ अनि आइसकेपछि अनि ब्रो कमेडियन के छ त
एउटा जोक सुनाइदेऊ न।
एउटा जोक सुनाइदेऊ न होइन, यसो यसो कुरा अनि के छ त अनि कहिले आउँछ त भिडियो, अनि त्यो पुरा अर्कै त्यो लाइटली जस्तो के
के
खै केही पनि होइन, यो त हल्कै हो के हो के हो कि त्यो सेन्सै भइसक्यो कि त मान्छेले कमेडी हो हँसाइरहेछ अनि मैले पनि जिस्केर बोल्नुपर्छ कि भन्ने सेन्स आउँछ कि मान्छेलाई पनि दोष लाउने नलाउने होइन। अनि त्यो चाहिँ छ अनि अलिकति चाहिँ हल्कामै लिन्छ जस्तो लाग्छ कि। अब त्यही कुरा अब एक्सन हिरोलाई भेट्दा मान्छेलाई नहोला होइन, ल अहिले हानिदिन्छ कि भन्ने नि होला, बक्सरलाई भेट्दा हुन्छ नि त्यसमा त्यो सिरियस त्यो बिचरा लाइनमा मान्छे क्याजुअली मसँग बोल्नुहोस्, बक्सरलाई भेट्दा मान्छे डराइ डराइ बोल्यो उसलाई पनि त्यो प्रब्लम हुन्छ होला। अब हामीलाई पनि त्यो चाहिँ लाग्ने कि धेरै क्याजुअली लिइरहेको छ यार यसले, नर्मल जस्तै हेलवाई जस्तै अफिसमा गफ गर्थेस् गफ गर न भन्ने जस्तो हुन्थ्यो कि, तर त्यो कुरा लिँदिनँ कि।
अनि एउटा अलिकति फेममा गएपछि चाहिँ एउटा माइन्डसेट पनि, जस्तै फर इक्जाम्पल याद छ तिमी र म हामी उहाँ भाटभटेनीमा स्प्राइट किन जाँदाखेरि कि होइन, त्यति बेला हामीलाई हतार भइरहेको थियो, अर्कै टेन्सन थियो, त्यो अब अडिसन लिनु थियो यहाँ थियो, अनि then there comes a guy who knows you होइन। हुन त हामीले एन्डिङ राम्रै गऱ्यौँ स्प्राइट लिएर होइन, तर त्यो पनि गाह्रो नै हुने होइन, किनभने you not be on that happy chill moment all the time त बाहिर पनि के को त्यसलाई चाहिँ के छ के कसरी के छ सोच?
म चाहिँ रुड हुन्थेँ, कि यसो भए भनेर हिँडिदिने, किनकि त्यो कुराको बानी छैन नि त। म त नर्मल लाइफमा बाँचिरहेको छु, भोलि बाटोमा भेटेर ऊ अपुरो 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 भनिरहेको छ मान्छेहरू, अनि त्यसपछि त्यो म कोसँग हुन्छु मलाई आफै त्यो अकड हुने, दुईजना रोडबाट मान्छे तर्सेर हेरिरहेको छ किन करायो मान्छे कसलाई हेऱ्यो, अनि त्यो ऱ्यान्डम त्यस्तो भइदिँदा चाहिँ अकवर्ड हुने। अनि मलाई क्षितिजले चाहिँ अनि अलिक हम्बल हो, तिमी लास्टै जमिन्छौ, तिमी अलिक मिठो गरी बोल्ने गर मान्छेहरूसँग भनेर चाहिँ सम्झाएको छ। अनि म अलिकति चाहिँ हम्बल हुन ट्राई गर्छु, तर
होइन तिमी हम्बल छौ, त्यो सिङ्क नभएको हो कि?
सिक्न भएको कसरी त्यसलाई हम्बल अझै देखाउने, त्यसलाई फिल गराएर भन्ने चाहिँ मलाई आउँदैन कि अझै पनि।
ट्रु ट्रु, किनभने मान्छेहरू त एक्सपेक्टेसन हुन्छ नि त, यो त अब ऊ हो भनेर, किनभने
अनि फेरि यस्तो के मान्छे भेट्यो, ओ तपाईँ कमेडी गर्नुहुन्छ हो, अनि भिडियो कहिले आउँछ, दुई तिनवटा क्वेसन हुन्छ, त्यसपछि के गफ गर्ने त, कि त तँ हिँडिहाल्ने मोमेन्ट छ भने हिँडिहाल, तर त्यहाँ बस्ने मोमेन्ट छ भने अब के त अक्वर्ड साइलेन्स हुन्छ कि, अब के कुरा गर्ने, म इन्ट्रेस्टेड छैन त्यो विषयमा धेरै कुरा गर्न।
हिँडिहाल, अक्वर्ड साइलेन्स। त्यो एउटा रेडिमेड एन्सर बनाउनु पऱ्यो, जस्तै अब सोमा आउनु होला है एउटा होइन,
त्यो त भन्यो नि कहाँ हुन्छ सो यसो यसो भन्ने कि खालि जुन पुरा
होइन फेसबुकमा पेजमा हामीले अपडेट गरेर हुन्छ, मलाई फलो गर्नु।
उसलाई थाहा छ कि, तर त्यो भेट्यो सोमा आएको छैन, अनि उसलाई पनि त बाना चाहियो कसरी ल अब के भन्ने हो, अनि उसलाई पनि त्यो देखाउनु छ कि, त्यो प्रब्लम भइदिन्छ।
ओके। अनि Apurva, what do think about social media यार? किन भन्दाखेरि चाहिँ the growth you guys have been getting is through social media नि त। अनि अर्को कुरा चाहिँ तिमीलाई यो डुवर्समा मैले बोलाउन खोजेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ डुवर्स सुरु गरेको मेन इन्टेन्सन चाहिँ basically I wanted to inspire people कि नेपालमा पनि केही गर्न सकिन्छ भनेर, because everybody is like नेपालमा opportunity, नेपालमा opportunity, नेपालमा opportunity होइन। मेरो त 60, 70, 80% साथीहरू अस्ट्रेलिया छन् ब्रो, तिम्रो पनि त्यस्तै होला,
मेरो सबै साथी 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 भनेर आइयो नेपाल, सबै अस्ट्रेलिया, सबै अस्ट्रेलिया।
सबै अस्ट्रेलिया भएन। अनि सबैको कस्तो छ भन्दाखेरि चाहिँ नेपालमा केही छैन, नेपालमा केही छैन हुन्छ नि त होइन। अनि कहिलेकाहीँ कुरा हुँदाखेरि पनि अब अक्वर्ड लाग्ने कि, अब म जुन देशमा बेट गरेर काम गर्न खोजिरहेको छु त्यहाँको चाहिँ नेपालमा चाहिँ के छ भन्दाखेरि अब नरमाइलो लाग्ने नि त होइन। अफकोर्स थाहा छ मलाई यहाँको ट्रु रियालिटी होइन, but then we are also betting. जस्तै फर इक्जाम्पल अघि भने जस्तै 2019मा हामीले के गरिरहेको छौँ भन्दाखेरि we are thinking for 2025, maybe 2024, 23 होइन, कि केही न केही हुन्छ भनेर। तिमीलाई लिएर आएको अफकोर्स तिमी सेलिब्रिटी नै हो होइन। Beside that, jokes apart, you guys, तिमी, सजन, आयुष, जिम्बा, क्षितिज अनि अल these के अरे people are leading it from अगाडिबाट होइन, you guys have proved it कि कुनै पनि नयाँ कल्चरलाई लिएर आएर होइन, सोसियल मिडियाको युजबाट बाहिर उमा गएर चाहिँ एउटा युथले, किन सबैजना I think जसको नाम भने मैले अल are under 30s होइन, यङ पिपल हो त, यङ गन छ नि त नेपालको होइन। These people are introducing a new culture होइन, and these people are making money, they are making money, platform like us we are making money. हामीले इभेन्ट गर्दाखेरि चाहिँ दुनियाँ 10 ठाउँले पैसा कमाउँछ, इभेन्ट गर्नेवाला भेन्यू, लाइट्स, चेयर होइन। रेस्टुरेन्टमा गर्दाखेरि चाहिँ त्यहाँ रेस्टुरेन्टले बिजनेस पाइरहेको छ। So it's not just you guys are making money कि you guys are a center of a circle and a lot of people on the circle are making money नि त होइन। सो यो कन्ट्याक्समा त एउटा कुरा त प्रुभै भयो नि त कि नेपालमा नभएको कुरालाई लिएर आएर हल्का इनिसिएटिभ गरेर गर्न सकिन्छ भनेर होइन। त्यो कुरामा चाहिँ तिम्रो माइन्डसेट चाहिँ के छ? What do you think about the whole thing के coming not from artist perspective but from a perspective कि नेपालमा केही पनि छैन भन्ने कुरा के?
होइन सकिन्छ त्यो।
आँट गर्नु पहिला त तपाईँलाई के चाहिएको छ भन्ने कुरा पनि हुन्छ होइन। पैसा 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 चाहियो, मान्छे अस्ट्रेलिया कुदिरहेछ के त त्यहीँ बस्ने हो कि नेपाल फर्किने हो कि, 5 वर्ष कमाएर केही प्लानिङ छ कि यो पैसा मसँग नभएर चाहिँ म गइरहेको हो, आइडिया चाहिँ छ म आएर गर्छु या म 5 वर्षमा केही आइडिया डेभलप गर्छु भन्ने छ कि, त्यो केही पनि एम्बिसन छ जस्तो लाग्दैन।
इन्भेस्ट गरेर।
जस्ट ब्लेमिङ कि नेपालमा केही छैन, नेपालमा केही छैन, नेपालमा केही छैन, गएका छन् अनि पढ्ने भन्यो। अनि अस्ति अब रवि दाईको सोमा त्यसरी कुराहरू आयो। अब मेरो साथीहरू मास्टर्स गर्न गएको छ कि, मैले म्याक्सिमम् त देखेको छैन, तर म्याक्सिमम् होइन ब्याचलर्स गरेर कि अब स्कुलको साथीहरू मास्टर्स पढ्न गए अस्ट्रेलिया, तर मैले त्यस्तो धेरै चाहिँ सुनेको छैन नि कि मास्टर्स चाहिँ अस्ट्रेलियाबाट पढेर आएर नेपालमा केही बबाल नलेज पढाइबाट केही गर्यो, हावर्ड सावर्ड गरेर आयो गऱ्यो त्यो चाहिँ सुने होला होइन, तर अस्ट्रेलिया गएर आएर चाहिँ केही गर्यो भने त्यो सोचै छैन नि।
सिएबाट कि
त्यो पढ्छु भन्ने सोचले गएको पनि होइन, त्यो त बाना हो अब गर्ने। अनि आएर के अनि के अब अस्ट्रेलिया बस्दिने कि लास्टमा त डिसिजन लिनै नसक्ने हो क्या, त्यही हुन्छ क्या प्रब्लम होइन।
अलमोस्टको त त्यही त हुन्छ नि ब्रो, पिआरै त हुन्छ।
अनि भन्ने मात्रै नेपाल त आउनु खोज्ने हो, यहाँ त यो भएन त्यो भएन, मलाई पनि गाह्रो भयो नि सुरुमा होइन, अहिले पनि भइरहेछ।
गाह्रो अहिले पनि भइरहेको छ कि।
तर के हो भने खुसी केमा छु त म, त्यो कुरा खोज्ने हो कि। अब यस्तो पनि हुनसक्छ कि यत्रो वर्ष नेपाल बस्यो अलिक हेक्टिक लाग्यो बाहिर गएर आउँ न त हेरेर आऊँ भन्ने हो, गएँ होइन। तर एटलिस्ट एउटा ड्युरेसन पछि चाहिँ मान्छे आफ्नो देश फर्केर चाहिँ के गर्नुपर्छ कि, या त्यहीँबाट के गर्न मिल्छ भने त्यहीँ बसेर गर होइन, तर केही त गर होइन, कि त ब्लेम नगर केही छैन भनेर, त्यो चाहिँ लाग्छ। र धेरै कुराहरू एक्सप्लोर गर्न सकिन्छ। र सोसियल मिडियाको कुरा जस्तो गर्नुभयो तपाईँले होइन, अब म यहाँ सो गर्छु, यो रेस्टुरेन्टमा गर्छु, त्यो रेस्टुरेन्टलाई ट्याग गर्छु नि त स्टोरीमा, अनि त्यहाँ भ्युज आइरहेछ क्या, मान्छेले त्यहाँ रेस्टुरेन्ट ए यहाँ हुँदो रहेछ है भनेर नाम थाहा भयो, बिस्तारै नाम थाहा भयो, भोलि हेर्न आउँछ, पर्सि अर्कोलाई पनि लिएर आउँछ, त्यहाँ खाना टेस्ट गर्छ होइन, सेल्स त भइरहेछ नि होइन।
सेल्स त भइरहेछ नि त।
अब हामीले आफै आफ्नो सोसियल मिडिया किन बिल्ड गर्नु भन्दाखेरि अब आफ्नोबाट सेयर गर्दाखेरि भ्युजहरू धेरै आउँछ, भोलि सोसियल मिडियामा केही प्रमोट गर्नलाई अपर्च्युनिटी आउँछ कि यदि मेरो फलोवर्स धेरै छ भने, त्यही डेभलप भइरहेछ नि त कुनै प्रोडक्ट नै।
True true.
जस्तो अब अघि तपाईँलाई मैले त्यो के अरे हाम्रो हिरोइनको एउटा देखाएँ भिडियो लेन्सवाला, अब उसको सोसियल मिडियाबाट त्यो भिडियो आइरहेछ, त्यो लेन्सको एड, किनकि उसको फलोवर्स धेरै छ नि त।
हो नि हो नि हो नि हो नि,
अनि त्यो कुरा हो। अब त्यही भएर चाहिँ सबै कमेडियनहरू चाहिँ सोसियल मिडियामा स्ट्रङ चाहिँ हुनुपर्छ। फलोवर्स बढाउनु चाहिँ गाह्रो छ कमेडियनलाई, केटा कमेडियनलाई झन् जुन हिसाबले सिमरन पाण्डेको फलोवर्स बढेको छ,
गाह्रो छ। नमुना बहिनी
नमुना बहिनीको फलोवर्स त नमुनाले मिहिनेत गरेको छ है।
होइन, she is amazing talent. We just होइन, यो प्रसङ्गको कुरा मात्र हो।
त्यही सोसियल मिडिया बिल्ड गर्नलाई नमुनाले धेरै उ गरेछ नि त,
नमुना is like crazy यार, मतलब त्यो उसको कन्टेन्ट, त्यो एक्टिङ, उसको ऊ होइन, टिकटक यताउता, it's so entertaining के।
कन्टेन्ट हाल्नमा, पोएम्सहरू होइन, दामी के भ्युज आउँछ होइन, उसको दामी छ क्या।
1-1.5 लाखको भ्युज भएको छ क्या, बवाल बवाल।
अब मैले पनि आफ्नो सोसियल मिडियालाई गर्नलाई अब
सो I think हामीले आफूलाई करेक्ट गर्नुपर्छ। Let's not go जुन हामीले भन्यौँ होइन, it's not about gender के, it's about the content, it's about the hard work के।
होइन, त्यही त त्यो भन्न खोजे होइन क्या त्यसरी चाहिँ, तर जेलसी चाहिँ हो भन्न खोजे मात्रै हो।
बुझ्यौ बुझ्यौ बुझ्यौ? ए ओके
त्यो जेन्डरमा त्यसरी गएको होइन, त्यो जेलस भएर गएको क्या मैले।
ए अँ अँ अँ
त्यो जुन भन्छ नि कि केटाहरू फलोवर बढ्दैन, त्यो चाहिँ ठ्याक्कै देखे जस्तो भयो क्या त्यो एज कमेडियनमा चाहिँ त्यो यसमा पनि भइदियो, इन्डस्ट्रीमा पनि भइदियो यार भने जस्तो कि।
अँ अँ यसो गर नि त, एउटा तिमीलाई टिप्स दिन्छु, हाफको टुकिन यसो
अनि त्यो गर्ने भनेको क्षितिज केसीले के, क्षितिज केसीले भने तिग्रा नदेखाएसम्म हुँदैन, तर तिग्रामा त भुत्ला छ यार हाम्रो भनेर भने कि
तिग्रा देखाएर जिम्मा लाग्छ नि स्टोरी के।
जिम्माको तिग्रा राखेर भ्युज बढाउने होइन। तर त्यो भन्नु चाहिँ मैले गलत चाहिँ होला, तर Intention के हो त्यो हो, र त्यो माइन्डसेटको फलोवर छ नि त, तिनीहरूको लागि पनि त्यही भनाइ चाहिँ थियो, किनकि त्यो माइन्डसेटको मान्छेहरू छ कि ल लाइक डिभेस देखाइरहेछ फलो गर्ने, हट पिक्स छ फलो गर्ने छ नि त त्यो।
होइन, intention I get it, I get it. True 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 true. छ, ट्रु ट्रु ट्रु।
अनि त्यही हो जे चलिरहेछ त्यो रियालिटीमा कुरा गरेर धेरै अब फेमिनिस्ट भयो या सेक्सिस्ट भयो भन्ने कुरै छैन, जे हो त्यही हो, म त त्यो फ्याक्टमा कुरा
होइन, त्यो भएन, ठिक छ ठिक छ, ट्रु। सो अझै अर्को पर्सपेक्टिभ चाहिँ जुन तिमीले भन्यौ नि, रेस्टुरेन्टहरूलाई ट्याग गर्ने यताउता, तिनीहरूको सेल्स बढ्यो यताउता कुरा होइन, डेफिनेटली होइन, I stand by it. अझै अर्को कुरा चाहिँ जस्तै फर इक्जाम्पल जसरी कमेडी सर्कल ग्रो भयो, जसरी नेपग्याजम ग्रो भइरहेको छ होइन, जसरी mic drop, I think mic ड्रपले comedy गर्न थालिसकेपछि चाहिँ तिनीहरूको 100K जतिको सब्सक्राइबर बढेको छ होइन।
60-70 next सब्सक्राइबर बढ्यो।
अनि YouTube is right now financial platform के, where you can make money होइन, where you can make money as an artist, as an platform. Economic change त भइरहेको छ नि त होइन, पुरानो तरिकाले त चेन्ज भइरहेको छ नि, यसरी नै पैसा कमाउनुपर्छ भन्ने छैन नि त। Now you can make money in other verticals, in other ways, जुन चाहिँ पहिला 5 वर्ष अगाडि थिएन, 2 वर्ष अगाडि थिएन होइन। सो त्यो कन्टेक्समा चाहिँ मलाई चाहिँ हामी एउटा या तिमी या जसरी जो यो फ्रेटर्निटीको चाहिँ एउटा खतरा इक्जाम्पल हो कुन कन्टेक्समा, जस्तै अब हिमेशले च्यानल सुरु गरिरहेको छ होइन, राम्रो भ्युजहरू आइरहेको छ, सुरु गऱ्यो नि त एउटा नयाँ कुरा होइन।
सुरु गरेँ।
त्यो कन्टेक्समा चाहिँ this is something that should be really be like we should be really talking about it बाहिर पब्लिकमा कि YouTube has a big opportunities for us के कन्टेन्ट क्रिएटर्सको लागि होइन। अनि कन्टेन्ट क्रिएटरै त हो नि हामी एक किसिमले होइन। त्यो कन्टेक्समा चाहिँ तिमी एउटा जिउँदो जाउँदो प्रुफ हो कि मेरो लागि, हाम्रो लागि, अनि या म आफ्नो हामीले गरेको काम लास्ट 2 इयर्समा गरेको मिहिनेत, लास्ट 3 इयर्समा गरेको मिहिनेत, अब 3 वर्ष त लाग्यो होइन, सो टाइम त लाग्छ गाइज होइन, it's not gonna happen over नाइटमा। तर गऱ्यो भने चाहिँ नेपालमा बसेर एउटा नयाँ तरिकाले पनि you can make money, you can make a fame, you can make a name होइन, and you can do thousand different new things के। जस्तै कमेडी सर्कलबाट पनि अब we are thinking of doing a podcast छुट्टै एउटा होइन, जुन हाम्रो आइरहेको छ। त्यसपछि अब स्ट्यान्डअप कमेडी भइहाल्यो, स्किट्समा काम गर्नु खोजिरहेको छौँ, other things that we are gonna do, इभेन्ट्समा गइरहेको छौँ होइन, we are going it together, हामी सँगै गइरहेको छौँ। सो त्यो कन्टेक्समा चाहिँ अब I wish Suraj हुन्थ्यो यार। अनि
बिलियनियर नेपालमा बसेर पनि हुन सकिन्छ।
मिलियनर नेपालमा कि सब्सक्राइबर,
बिलियन होइन, पैसा कमाउनु नै।
ए ब्रो त्यो त एउटा क्वेसनै छ, तिमी त कामै त्यही गरिरहेको छौ सिजीमा होइन। सो त्यो कन्टेक्समा चाहिँ definitely people should get inspired, motivated with the fact कि नेपालमा 2-3 वर्ष 3 वर्ष राम्रोसँग मिहिनेत गऱ्यो, नयाँ कुनै इन्डस्ट्री लिएर आएर या पुरानो इन्डस्ट्रीमा doing extraordinary things, doing ordinary things in an extraordinary way होइन। I think there are lot of things to be done के होइन।
जाऊ सिक्न जाऊ, विदेश जाऊ, 4 वर्ष बस, 5 वर्ष बस, सिकेर आऊ, यहीँ गर, के नै गर।
सिकेर अब केही नयाँ इनिसिएटिभ गरौँ। अनि I think हामी नेपालीहरू जेनरलमा चाहिँ we are not money minded जस्तो लाग्छ कि, we also like fame, we also like name कि होइन। हामीलाई इज्जत पनि ठुलो कुरा हो कि, हाम्रो सोसाइटी नै त्यस्तै छ कि, रिलेसनसिपवाला ऊ हो कि होइन। यहाँ मान्छेले रिलेसनसिपको लागि कतिपय काम छोड्दैन कि होइन।
हो हो हो।
सो हो नि त, त्यस्तै देश हो नि त। अनि त्यो अनि रिलेसनसिप राम्रोसँग मेन्टेन गर्न सक्यो, रिलेसनसिप राम्रोसँग मेन्टेन गर्न सक्यो भने चाहिँ I think you'll go long in नेपालको कन्टेक्समा। सो त्यो कन्टेक्समा चाहिँ I think यति त्यो नेचर छ भने कम ब्याक के, come back, do something and respect त आइहाल्छ, पैसा पनि आइहाल्छ कि।
बाहिर त गएकै हो, फेरि जान सकिहाल्छ, केही भएन भने होइन।
बाहिर त गएकै फेरि जान्छ। ट्रु ट्रु ट्रु। अनि अर्को कुरा चाहिँ अब अनि अर्को कुरा चाहिँ अस्ति यही कुरा मैले अस्ति गरेर थिएँ एउटा हाम्रो साथी पुनितसँग पडकास्टमा होइन, उसले अर्को एउटा कस्तो पर्सपेक्टिभ गर्यो भने बाहिर जानु नराम्रो होइन होइन, तर कुन इन्टेन्सनले गइरहेछ भन्ने कुरा हो कि।
त्यही हो, हो
बाहिर बिजनेस गर्न गइरहेको छ दामी, नेपालको शिर झन् उँचो भइदियो नि त, रेमिटेन्स आइदियो नि त होइन।
दामी हो छ,
बाहिर ऊ गर्न के नयाँ कुरा पढ्न गइरहेको छ, नासामा गएर काम गरिरहेको छ दामी होइन, बवाल हो होइन कुनै।
दामी।
तर यदि एक्ज्याक्टली के होइन, मलाई पनि जानु मन छ, मलाई पनि भिफाइन्डर्सलाई विदेश लिएर जानु मन छ, I want go international, म भनि पनि रहन्छु बेला बेलामा होइन, त्यो आफ्नो ठाउँमा छँदैछ।
You are representing your country नि त त्यहाँनिर। of course.
तर if you are not doing something, नेपालमा केही छैन र नेपालमा केही गर्न नसकेको कारणले गर्दाखेरि म विदेश जान्छु भन्ने एटिट्युड चाहिँ हुनु भएन भन्ने कुरा हो नि त होइन।
हो हो।
अनि I think YouTube proves it के होइन। अनि I don't know, people may find it hard to imagine होइन। I like कि के अरे नेपग्याजमको 300 सब्सक्राइबर छ कि, because it is a validation कि भोलि गएर कसैले नयाँ एउटा युट्युब च्यानल सुरु गरेर कमेडी सिनमै गर्न सक्यो, it will work it के होइन।
कमेडी सिनमा गरेर या त्यसो
सो त्यो कन्टेक्समा चाहिँ it's something very भित्र इन्टरनल हेल्थी कम्पिटिसन छँदैछ नि आफ्नो ठाउँमा, तर हुनै पऱ्यो नि, हो न होइन,
त्यही त। अब केही गर्नै सकिँदैन भनेर त नेपालमा सबै मान्छे मरिसक्थ्यो नि, यहाँ के यो त मरुभूमि हुन्थ्यो।
मरिसक्थ्यो नि होइन। हामी के टु हामी अहिले पडकास्ट गरिरहेको छौँ मेरो ब्रो, this is होइन
त्यही त, अनि त्यही त कुरा खाइरहेको छु, खसीको मासु खाइरहेको छु, रक्सी खाइ नै रहेको छु, के चाहिएको, लुगा लगाइ नै रहेको थियो, त्योभन्दा धेरै सुनको लुगा राम्रो रहर लाग्यो कि अब के रहर हो?
त्यही त।
त्यो रहरको मिहिनेत पनि तिमी बाहिर गएर गरिरहेन, त्यति गरे भए त त्यति नराम्रो थट्स तिमी कुरै गर्दैन थियो होला।
I think यो पनि होला कि जस्तै फर इक्जाम्पल हामीलाई चाहिँ सबै चिट्ट परेर मिलाइदियोस् अनि म त्यसमा हिँड्न पाओस् भन्ने कुरा पनि होला कि।
हो हो।
पहिल्यैदेखि पिच भइदियोस् बाटो, म त्यसमा हिँड्न पाइदियोस् न। अनि अर्को कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ पिच हुनेवाला छ बाटो हेर, नेपाल डेभलप हुनेवाला छ, नेपालमा पनि आफ्नै तरिका, नेपालमा अब बुर्ज के अरे खलिफा चाहिँ हो कि खलिफा कि खलिफा यार, खलिफा बुर्ज खलिफा चाहिँ नबन्दा होइन, तर नेपालको स्ट्रक्चरलाई हुने दामी दामी बिल्डिङ, नेपालको स्ट्रक्चरलाई हुने दामी दामी स्ट्रक्चरहरू त बन्नेवाला छ नि त।
खलिफा होइन, यस्तो के दाइ, जस्तो म अहिले कमेडी सर्कल जोइन गर्दा अराउन्ड 10,000 सब्सक्राइबर थियो होइन। अब म चाहिँ एक वर्ष कमेडी नगरेर अब 300 1 मिलियन सब्सक्राइबर पुगोस् न, त्यसपछि त भ्युज त राम्रो आउँछ, ट्रेन्डिङ पनि पुग्छ होला, म कुरेर बस्छु अनि त्यतिखेर राख्छु भनेर त भएन नि।
अनि आउँछु भएन नि त।
होइन?
त्यो त्यसको लागि आफैले मिहिनेत गर्दै सँगै सँगै जानु पऱ्यो नि त।
True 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 true.
अब त्यो कसैले गरिदियोस्, दाइहरूले चाहिँ अरूको भिडियो हालेर त्यति सब्सक्राइबर पुगोस् अनि म टुपुक्क खान चाहिँ आउँछु भन्ने चाहिँ भएन नि त।
अनि त्यसमा चाहिँ मान्छेले के मिस गरिदिन्छ भन्दाखेरि चाहिँ त्यो जुन ग्रोथको मजा पनि छुट्टै छ क्या।
हो।
To experience the growth of a nation first hand and to see it, to observe it, to be a part of it, यसको मजा पनि छुट्टै छ कि। पिपुल निड टु अन्डरस्ट्यान्ड कि यो मजा हो कि।
म भनिरहेको छु नि, यत्रो वर्षदेखि पढ्यो पढ्यो पढ्यो, सिएमा पढ्यो, त्यहाँ अफिसहरूको पुरा त्यो कल्चर देख्यो, अफिस अफिस हुन्छ नि कल्चर देख्यो, तपाईँहरूसँग काम गर्दाको मजा बेग्लै छ क्या। मैले त यति लर्निङ तपाईँहरू सिरियसली अनुभव त तपाईँबाट सिक्नुपर्ने कुराहरू धेरै छ, सिकिरहेको
Same here, same here.
छु होइन। अनि यो इन्डस्ट्री नै बेग्लै छ नि त। अब हामी अडिट गर्दा म्यानेजमेन्टमा गयो, अडिट गऱ्यो, त्यो त बसोस् न, यो खाने भने यो खाने, यो गल्ती भेट्यो, सर के खाने भन्ने कुरा त्यो अर्को। तर त्यो म्यानेजमेन्टमै बसेर टाइपमा अलिकति काम गरेर त्यो ग्राउन्ड लेभलमा एफोर्ट कसरी लागिरहेछ, कसरी एउटा लाइक आइडिया एउटा प्रोजेक्टले कति बेनिफिट दिइरहेछ युट्युबमा सब्सक्राइब बढाउनलाई यताउता मजा आइरहेछ नि त त्यो लर्निङहरू। अनि त्यो कुराहरू सिकिसकेपछि भोलि काम लाग्छ कि, जस्तो भोलि मैले आफ्नो युट्युब च्यानल जस्तो भन्नुभयो भने त्यहाँ मलाई यो कुराहरू काम लाग्छ कि।
True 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 true. अनि स्टोरी पनि हो कि ब्रो, तिमी बुढो त हुन्छौ नि त, तिम्रो अगाडि तिम्रो नातिहरू राखेर कुरा त गर्ने दिन आउँछ नि त, त्यति बेला के के गर्छौ?
त्यतिखेर यो अहिले जुन यो कमेडी सर्कलमा 100 मिलियन सब्सक्राइबर छ नि, त्यतिखेर नि हामी 10,000 हुँदाखेरि थियो बाबु भनेर
ल म गएँ, तिमीहरू बस, मिटिङ छ कमेडी सर्कलमा।
मिटिङ छ कमेडी सर्कलमा तिमीहरू पनि त्यतिखेर 10,000 हुँदा सुरु गरेको फेरि पत्याउँदैन होला।
हो नि। अनि I tell you bro होइन, there is a emotional connection with you guys के, because you guys have been there. त्यो हसल देखिरहेको छ, त्यो ऊ देखिरहेको छ, कहिले काहीँ डिस्कसन हुन्छ, त्यो I think हुनुपर्छ जस्तो लाग्छ मलाई होइन, डिस्कसन हुनु पऱ्यो नि त।
हुनुपर्छ हुनुपर्छ, त्यो पनि त इमोसन हो नि।
True, because we are doing discussion because we want a good output for everyone involved नि त। अनि त्यो कन्टेक्समा चाहिँ I think it's चट्टी फेरि यो कुरामा सुरज या सही हो। अनि मलाई अर्को तिमीसँग अझै कुन कन्टेक्समा रिलेटेबल हुन्छ भन्दाखेरि चाहिँ तिमी तराईको हो होइन, म पनि तराईको हो। I was born and brought up in Bhairahawa, Abhishek दाई was born and brought up in Bhairahawa होइन, हाम्रो Hari sir is born and brought up in Bhairahawa. अनि त्यो छुट्टै संसार छ नि त, अनि कतिपय मान्छेलाई यहाँको थाहा छैन कि होइन। अनि त्यो कन्टेक्समा चाहिँ I also feel very lucky कि दुईवटा संसार देख्न पाइएको छ नि त यिनीहरू होइन। अनि how has growing up in Terai होइन हेज सेप्ड you एउटा कुरा, या मेबी एजुकेसन सिस्टम तिमीले +2 यहाँ गऱ्यौ, एसएलसी उता गऱ्यौ, एजुकेसन सिस्टममा तिमीले के फरक देख्छौ? अनि do you think तराईमा भएको कारणले गर्दाखेरि चाहिँ जुन तिम्रो कन्टेन्ट लेख्ने अप्रोच छ, it has it made a bit deeper या अलिकति गहिरो भएको हो? I don't know, what do think?
हो, त्यो चाहिँ हो। त्यो एउटा नेपालीको कन्टेक्स्टमा सबै कुरा लेख्नु पर्दाखेरि त्यति कुरालाई एक्सप्लोर गर्न पाइयो नि त। अब म जस्तो अब तराई गएर, ल कोही काठमाडौँको मान्छे छु, म तराई गएर चाहिँ अब बसेर कन्टेन्ट चाहिँ बुझिरहेको छु भने त्यसको अब्जर्भेसन कुरा बेग्लै हुन्छ, त्यसले अब्जर्भ गरेर आउने हो। मैले एक्सपिरियन्स गरेर आएँ कि यत्रो सानोदेखि बसेर त्यो सबै कुराहरू। अब मलाई तराईको सबै आइडिया भयो, अनि काठमाडौँ अब +2 पढ्दाखेरिको त्यो तराईबाट आएको केटाले कसरी फेस गर्नुपर्छ त्यो सबै कुराहरू, त्यो कुराहरू भयो। अनि एडुकेसनको कुरा गर्नु भने तराईमा त्यतिखेर कलेज पढ्न गएको त आर्ट्स पढ्छन् रे होइन, अब आर्ट्स भनेको के कला हो कि के हो जस्तो लाग्ने कि त्यतिखेर। अनि एउटा कपी अनि एउटा पेन बोकेर क्या त, कापी यसरी कापी भन्दै कापी यसरी कापी यसरी पछाडि पाकेटमा हालेर अनि एउटा कापी बोकेर जाने, किताब सिताब बोक्नु पर्दैन भन्दै कि कलेज पढेपछि त्यस्तो हुँदो रहेछ कि जस्तो लाग्ने।
कहाँ
अनि साइन्सको लागि प्रोपर ल्याब छैन सबै कुराहरू होइन। अब म्यानेजमेन्टको होइन, म्यानेजमेन्टको लागि त्यति लाइक फ्याकल्टिजहरू पनि छैन। अनि जस्तो एउटा इन्ट्रेस्टिङ भयो थियो +2मा मैले यहाँबाट इक्जाम दिएर गएँ र गाउँको कलेजमा एउटा साथीले इक्जाम दिएको होइन, अनि उसको बुवा भेटाउनु भयो, उसको अकाउन्ट्सको +2को पेपर चाहिँ नेपाली र इङ्ग्लिस दुइटैमा कन्भर्ट भएर आउँथ्यो नि त अकाउन्ट्सको नि, अनि यति लामो हुन्थ्यो क्या पेपर। अनि के भन्यो भने अनि मेन त त्यो 100 मार्कको एटेम्प गर्न पनि गाह्रो हुन्थ्यो क्या, मान्छेले 60-70 नर्मली गर्थ्यो। अनि हामी यहाँ त त्यो हिसाबले कोर्स पढाएको छ, चाँडो गर्नुपर्छ भनेर सिकाइरहेको छ, अनि 100कै एटेम्प गरेर म पुगेको छु। उसको बुवाले मलाई के भन्नुभयो आएर, अनि बाबु कस्तो भयो इक्जाम भन्नुभयो, राम्रो भयो त, राम्रो भयो अङ्कल भन्नुभयो भने। अन्त चाहिँ ए अँ मेरो उसले नि इक्जाम दिएको थियो, अनि अनि 70 मार्कको गरी भन्दै थियो, 70 मार्कको गरेर त्यसले त 70 मार्कको, आमा म त क्वेसन पेपर के हो यस्तो खोल्दाखेरि त मेरो कान्छो छोरा जत्रो रहेछ अरे कि। म हाँस्दा हाँस्दा हुन्छ नि त्यो हाइट पेपर चाहिँ सही भने हुन चाहिँ, तर उसको लागि त्यही ठुलो भयो कि 70 मार्कको एटेम्प गरेको, तर रिजल्ट त ओभरअल नेपालको एउटै आउनेवाला छ नि, तिम्रो लागि छुट्टै चेकिङ, तिम्रो लागि छुट्टै मार्किङ जस्तो त हुनेवाला छैन। अनि किन भन्दाखेरि टिचरले पनि त्यसरी नै पढाएर अनि यति नै भ्याएर भनेर भन्यो कि। अनि त्यो एडुकेसन लेभल चाहिँ तराईमा र पाहाडमा त्यतिखेर, काठमाडौँमा सहरमा भनौँ होइन, त्यतिखेर थियो। अहिले धेरै नै राम्रो भएको छ। अहिले म गाउँ जान्छु होइन, एक्स्ट्रा करिकुलर एक्टिभिटिजदेखि लिएर अब जे जे गराइरहेको छ स्टुडेन्टहरूलाई भइरहेछ। अहिले चाहिँ एडुकेसन लेभल चाहिँ राम्रो छ, तराईमा भइरहेछ।
त्यही त, म I can feel that, किनभने म काठमाडौँ आउँदाखेरि चाहिँ I could see a difference between काठमाडौँमा एसएलसी गरेको मान्छे र मेरोमा कि होइन। तर अहिले it's education चाहिँ एकदम छरप्रष्ट पुगिसकेको छ। अनि अर्को कुरा चाहिँ मलाई तिमीसँग चाहिँ के तिमी जस्तै मेरो पर्सनल हो कि होइन, जस्तै हरेकको आफ्नो पर्सनल हुन्छ नि त, we know there is a difference, there has been a big difference, जुन चाहिँ अहिले डिफ्रेन्स कम हुँदै गइरहेको छ यो तराई र मधेस र यो पहाडको कन्टेक्समा होइन। अनि मलाई कमेडी कस्तो लाग्छ भन्दाखेरि चाहिँ जे पनि भन्न मिल्छ कि एउटा हँसिलो पाराले कि you can see a lot of things that जुन चाहिँ मान्छेले स्ट्रेट फरवर्ड भनिदियो भने पचाइदिन्न, तर अब कमेडीमा भन्यो भने चाहिँ पठाइदिन्छ होइन। सो कहिले काहीँ सोध्छु कि क्यान हामी त अझ जवानै छौँ नि त होइन, अझै छ नि त हामी 50 60 70 वर्ष त हुनै बाँकी छ। मेबी कोही पोलिटिक्समा जाला, कोही केमा जाला, कोही कुनै युनिभर्सिटीको डिन होला होइन, कोही ठुलो कङ्ग्लोमोरेटको सिइओ एम्पायर होला होइन, खरबपति होला, करोडपति होला होइन, हाम्रो सधैँ अझै सधैँ टाइम।
छ हो
अनि कहिलेकाहीँ म सोध्छु कि can Apurva Anup comedy सर्कलको कोलाबोरेसन यस्तो हुनसक्छ कि we actually होइन do something to kill that gap के, टु सो the people कि there is no fucking gap के, it's all your head के होइन। अनि हामी काठमाडौँमा बसेर गरेर आएको छौँ नि त, अब काठमाडौँ त यो सेन्ट्रलाइज भयो, यहाँ 75 जिल्लाको मान्छे आउँछन् होइन, सबै बसिरहेको छन्, you meet every one. तर त्यही पनि यति यति तर लास्ट 5-6 इयर्सको हेर्ने हो भने त डिफ्रेन्स एकदमै कम भइसकेको छ, एकदमै ऊ छ होइन। तर if we can be a part together होइन टु किल this difference होइन, I think that would be something very legendary that we both can do together के। बुझ्यो मैले भन्नु खोजेको? मजा आयो सुन्दा
मजा
होइन?
हो, सही हो।
होइन, अनि because we अब यहाँ बस्यो, काठमाडौँ बस्न थालेको मेरो 10 12 वर्ष जति हुन थाल्यो होइन। म 17 वर्षको उमेरमा चाहिँ भैरहवा छोडेर आएको काठमाडौँ। सो दुइटै, अब दुइटैको माया छ, दुइटैको आफ्नो ऊ छ होइन। So I definitely wanna do something together होइन, जहाँ चाहिँ वी यति के अझै बाँकी छ भने चाहिँ let's kill that के, let's kill that difference. अनि we can come to, किन नेपाल यस्तो सानो देश हो जहाँ चाहिँ पहाड हिमाल र तराईको मान्छेहरू मिलेर बस्नुपर्ने हो नि त होइन। यहाँ त त्यस्तो केही पनि नहुनुपर्ने हो नि त होइन, यस्तो कमलो छौँ हामीहरू।
हो,
सो त्यो
त्यो ट्राई गरे पनि हो नि बिङ मधेसी कन्टेन्टमा लाइक हामी एक हुनुपर्छ भनेर त्यो कुराले एन्ड गरेर गाली खाइयो लास्टमा।
ट्रु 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 हो नि होइन। तर यसो हो के, तर I think that has help के, अलिकति भए पनि के होइन।
त्यही हो त्यो हो।
अनि जस्तै फर इक्जाम्पल उसको पनि थियो नि कुशालको कन्टेन्ट पनि के, लास्टमा उसले क्या पोजिटिभ नोटमा एन्ड गरेको थियो नि होइन, यताउता भन्ने कन्टेक्समा। अनि I think that helps and people listen to that के, त्यो कट्टर एउटा हुन्छ नि मान्छे भए पनि यति कमेडी रूपमा भयो भने उसलाई ऊ भन्छ कि ए हो त नि यार, होइन त
तर यो हाँस सुनिन्छ होइन, तर कस्तो हो भन्दाखेरि जसले यो सोचिरहेछ नि, अब जो पोजिटिभ छ त्यो त छँदैछ, जसले त्यो सोचिरहेछ त्यसले कति सोध्छ, अबको 30 वर्ष 40 वर्ष 50 वर्ष मर्छ होला नि त्यसपछि त, बुढो भएर भने मर्छ होला नि त, मर्दैन
मर्छ। यो त ऊ जस्तो भयो कि
मरोस् के, त्यो 50 वर्षपछि मर्छ, सकियो नि त्यसपछि के छ नि लिँदैन।
यसो हो नि त। तर यसो हो कि तिमीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एउटा बच्चाको ग्रो अप हुने चाहिँ उसको आमा बाबुको कुराहरू ट्रान्सफर हुने हो कि।
त्यो पनि
घरमा त त्यस्तो बच्चा छ किन बच्चा नपा,
त्यो अर्को 100 वर्षपछि मर्छ।
हामी मर्छौँ, हामीले केही गर्नु पऱ्यो भन्ने कुरा हो नि त ब्रो।
हामी गरिरहेको छौँ भाइ।
हामीले गरेर चाहिँ let's of course we are doing, that's why we are talking होइन। अनि we are just talking about hypothetical approach कि maybe in the long run we could do something together होइन, that would add अलिकति एउटा इन्च टी स्पुन भए पनि वुड एड ऊ कि that would kill something हो भनेर क्या। So moving along, what is the experience of working in one of the biggest companies in Nepal, CG, billion डलरको बिलियनियरको कम्पनीमा काम गर्दाखेरि?
प्रेसर चाहिँ छ, तर त्यसलाई पोजिटिभली लिने हो भने सिक्ने कुराहरू चाहिँ एकदमै धेरै छ क्या। अब सुरुमा म जस्तो इन्टरनल अडिट डिपार्टमेन्टमा थिएँ, अनि there are lots of company, hundreds of companies, अनि अब त्यो कम्पनीजहरूको चाहिँ फाइनेन्सेसहरू हेर्न पाउँदा, किनकि त्यही भने नि जस्तो अब म एउटा डिपार्टमेन्टमा छु, प्रोडक्सनमा छु भने म त प्रोडक्सन मात्रै हेरेँ नि, या एउटा प्रोडक्टको मात्रै प्रोडक्सन हेरेँ। अब म इन्टरनल अडिटमा भएपछि त मैले सबै एक्सप्लोर गर्न पाएँ नि त, भिजिट गर्न पाएँ फ्याक्ट्रीहरू या यताउता हेर्न पाएँ सबै फाइनेन्सियल्स। अनि ओभरअल ओहो नेपालमा यस्तो भइरहेको रहेछ, यसरी यो यो प्रोडक्टहरूमा काम हुँदो रहेछ, यसरी भयो, यस्तो प्रोसेस रहेछ इन्डियाभन्दा डिफ्रेन्ट, त्यहाँ गएर आएपछि सिक्ने कुराहरू धेरै पाइने क्या। अनि फाइनेन्सियल टर्म्समा चाहिँ I will say कि त्यस्तो बवाल छैन पेइङ होइन, तर चाहिँ यो हो कि if you want learn,
तिमी आएको पनि त बल्ल एक वर्ष त भयो त।
भर्खर एक वर्ष भयो, सो I won't expect नि त कि मलाई यति नै बवाल हुनुपर्छ र जुन त्यो रियालिटी भयो कि सिएलाई यति नै धेरै हुन्छ भनेर जुन त्यो कन्सेप्टले त रियालिटीमा कि इन्डस्ट्री नेपालकै यस्तो छ नि, इकोनोमीको हिसाबले हुन्छ नि त।
ट्रु ट्रु।
अब त्यतिखेर बाहिर इकोनोमी इन्डियाको या दुबईकोसँग त कम्पेयर गरेर त अहिले साध्य भएन र त्यो हिसाबको डिमान्ड अहिले नै जब गर्न लाग्यो कति भयो, मैले 9 महिना हुन लाग्यो, अनि त्यसरी मैले अहिले डिमान्ड गरेर पनि भएन होइन।
साध्य भएन, मिल्दैन पनि।
अनि नेपालको इकोनोमी लर्निङ फेजमै छ, अनि इन कन्टेक्स्ट एकदमै दामी छ क्या, सिक्नलाई एकदम दामी छ क्या।
अनि प्लस मलाई अनि जस्तै अब फर इक्जाम्पल भनौँ न, it was तिमीसँग गर्दाखेरि चाहिँ it became much easier for us to convert another project that we would be disclosing very soon होइन। त्यो कन्टेक्समा त्यहाँ तिमीसँग जाँदाखेरि अब सिजीमा पनि म हाम्रो एउटा दुइटा पहिला we also work with them पहिला पनि कि त्यहाँ अफिसमा जाने बित्तिकै लाइक हुन्छ नि कहिले हो यार, तिमीलाई मैले भनेको नि त्यहाँनिर होइन, त्यहाँ सिँढी चढ्दाखेरि कहिले हो यार दाइ चाहिएन चाहिएन भन्दै तिमी चाहिँ
अनि त्यति ठुलो अफिस सायद कसैको पनि छैन होला नेपालमा, सायद काठमाडौँ भ्यालीमा चाहिँ एटलिस्ट, बाहिर खोले भए बेग्लै कुरा, काठमाडौँ भ्यालीमा चाहिँ
छैन छैन छैन। अनि it inspire me so much किन भन्दाखेरि I want to be a billionaire के, I not for the money होइन, but then I think Vinod Chaudhary सरले चाहिँ यति बाटो खोलिदिनु भयो भने चाहिँ there should be more billionaires in the future because
पैसामा नभए पनि सब्सक्राइबरमा भइन्छ भाइ।
okay इज्जतमा
इज्जत
होइन। अनि आज यस्तो हो कि बिलिनियर कम्पनी हुनु भनेको म थाहा छैन, अब छैन होइन मेरो सोचाइ। बिलिनियर भनेको खोल्तीमा बिलियन हुनु भने बिलियनको ट्रान्जेक्सन हुनु होला कि net worth, that is also include transaction नि त होइन।
networth
So millions of people are like family चलिरहेको छ नि त तिम्रोबाट बिलियन होइन नि होइन,
कि मान्छे खातामा चाहिँ त्यसको बिलियन पैसा लागेर होइन, त्यति वर्थको त्यसको प्रोपर्टी छ, त्यति एसेट छ।
प्रपर्टी चाहिँ एसेट छ, बिजनेस छ, ट्रान्जेक्सन भइरहेको छ भन्ने कुरा हो नि त होइन। ट्रु। सो मुभिङ अलोङ मैले चाहिँ हरेक गेस्टलाई चाहिँ यहाँ के सोध्छु भन्दाखेरि चाहिँ if you were given a billboard होइन, जहाँ चाहिँ hundreds and thousands and millions of people are watching it every day होइन, what would you write so that it makes a difference on their life के? अनि it definitely has to be something that has made a difference in your life कि तिम्रो लाइफमा छुरो केही केही चाहिँ हुनुपर्ने हुन्छ। So you have to tell that and you have to write it here.
Okay, अब म चाहिँ जुन हिसाबले यो मेन्टल स्ट्रेसबाट जसरी निक्लेर आएँ पढाइ होइन, अनि मलाई चाहिँ अब ह्याप्पिनेस के हो त, पैसा त्यो आफ्नो ठाउँमा छँदैछ होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि if you follow your happiness, money and fame will follow you के।
Nice, true true true.
मलाई चाहिँ त्यस्तो लाग्छ आफ्नै स्वर्ण अक्षरले
अब यो हजुर आएर लेखिदिनु पऱ्यो सर, अनि त्यो लाखोवाला साइन पनि हानिदिनु पऱ्यो
लाग्यो। यहाँ यहाँ
यहाँ। ठिक छ, गाह्रै कुरा लेखिरहेको छ नि त, त्यो फलो पनि गर्न गाह्रो छ नि। बिचमा एउटा खतरा साइन हान्नु पऱ्यो चेक होला।
यहाँ
ल लभली लभली। केही छ अपूर्व तिमीलाई लास्टमा भन्नको लागि?
लास्टमा हामीलाई हेर्दै गर्नु, मन पराउँदै गर्नु, do subscribe गर्नु र thanks bro for having me.
Any time
अनि will work together,
we are.
we are working and will work together. Nepali इन्डस्ट्रीमा लाइक यो कमेडी जेनरमा चाहिँ केही न केही हामी राम्रै गरेर जान्छौँ
कहाँ जान्छौँ? माथि।
माथि है, मिलियन बिलियनमा।
Okay nice. So मेरो तर्फबाट चाहिँ thank you so much Apoorva होइन फर कमिङ। तिम्रो व्यस्त सेड्युलबाट पनि आज काम छ ऊ छ होइन, मैले जस्ट फकाइ फकाइ तिमीलाई thank you so much for coming sticking होइन, त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ thank you for motivating a lot of people होइन। तिमीले एउटा के कुरा भ्यालिडेट गरेको छौ भन्दाखेरि चाहिँ because a lot of people do not know तिम्रो सिए अझै पनि थाहा छैन होला कि धेरै मान्छेलाई तिमी सिए हो, फुल टाइम काम गरिरहेको छौ, एउटा ठुलो रेस्ट
जिस्किया हो कि त्यो कन्टेन्टमा साँच्चीकै सियो हो र कमेडी त्यो हुन्छ कमेडीलाई जज गरेकै हो मैले त होइन, हल्का हल्का रूपमा त्यो।
होइन हल्का रूपमा जोकरको रूपमा।
सो धेरै मान्छेलाई थाहा छैन। अब I know him personally since last one year होइन, अनि we have grown together and we have help on each other's growing part त्यो कन्टेक्समा चाहिँ। अनि you are a validating point for a lot of people कि you can definitely be good at two things, three things, four things, five things के एकदम प्रेसर लिएर गर्न भएन होइन, if you enjoy it है। Not like अब मलाई के अरे बाख्रा पालन गर्न मन छ because it has a big money into it अनि म अझै तिनवटा कुरा थपिदिन्छु होइन। If you genuinely enjoy something होइन, फेरि प्यासनलाई ओभर रेटेड गरे पनि होइन, if you genuinely enjoy something, interest छ, त्यो गर्न मजा आउँछ भने तिमीले टाइम निकाल्छौ क्या।
निकाल्छ
जसरी अब 9 to 6 गरेर साँझको टाइम निकालेर आएको छौ होइन, अब कति आउने फ्युचर सोचहरूमा तिमीले डेट स्पेसिफिक भएर टक्क आफ्नो मिलाइहाल्छौ होइन।
हो, मिलेको होइन हो,
त्यो त मिलाएको हो नि त, मिलेको होइन नि त, आफूले मिलाएको हो नि त, आफूले इनिसिएटिभ लिएको हो नि त होइन। अनि त्यो कन्टेक्समा मिलाउनु पनि गाह्रै हो कतिपय कन्टेक्समा। सो त्यो गरिन्छ होइन, अनि त्यो गर्न सकिन्छ कि you can definitely be good at multiple things होइन, अनि फलो your passion. अनि अर्को कुरा भने चाहिँ सबै कुरा छोड्न पर्दैन कि प्यासन फलो गर्नको लागि, जिन्दगी नै छोडेर ए गरेर त्यो बुद्ध हुनु पर्दैन होइन।
पर्दैन
होइन, हुन छ भने पनि हो, केही छैन, तर नगरी पनि गर्न सकिन्छ, कम्प्लेन नगर होइन।
हो, छैन, तर नगर सकिन्छ। अनि कम्प्लेन नगर।
अनि कम्प्लेन गर्छौ भने चाहिँ make sure you do something about it क्या, just don't sit and there and complain about it, त्यो कुरा भयो नि। And definitely I think for a lot of people watching होइन, Apurva is not is definitely is a person in one soul, but then is an example कि नेपालमा नयाँ कल्चरहरू लिएर आउन सकिन्छ। You can make money, you can get fame होइन, and you can plan a lot of things फ्युचरमा। So there is a big responsibility on your head कि you can not quit a lot things that you are doing right now, होइन, you got work harder होइन, the pressure हो। अनि for lot of viewers, keep watching Doers because we gonna bring a lot of doers like such, like him. अनि I hope तपाईँलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ होला। अनि विदेश बसेको साथीहरू जुन चाहिँ ह्याप्पी हुनुहुन्न, ह्याप्पी हुनुहुन्छ भने चियर्स गाइज होइन, that's the ultimate goal, be happy होइन। Enlightenment is the thing we are every one of us is marching towards. But then विदेश बसेर खुसी हुनुहुन्न, कतै कतै नेपालमा आएर घर त्यो गाह्रो भइरहेको छ भने चाहिँ प्लिज कम के जे गर्दै पनि हुन्छ कि विदेशमा नेपालमा आएर युट्युब च्यानल खोलिदिनु के,
आउन 2 वर्ष गर, भएन भने जाउँ न फेरि विदेश गएकै त हो।
फेरि जाऊ, गएकै त हो, 2-3 वर्ष अब नेपालमा गएर केही न केही छ कि नेपालमा। अनि अर्को कुरा चाहिँ एउटा अन्टरप्रिनरसिपले के भन्छ भन्दाखेरि चाहिँ the more people, म सेल्फिस भएर भनिरहेको छु, किन सेल्फिस भएर भनिरहेको छु भन्दाखेरि if you are coming in होइन, I know you will add a value to the community कि I know you would be my client, I know I could be your client होइन, and will be generating finance for our self and for the people around होइन। सो त्यही भन्दै यो कुरा त अब जिन्दगीभरि यो पोडकास्टमा यहीँ भन्ने हो, थिमै यही हो the Doers होइन। So I'm gonna rant about it के अरे again and again with more amazing people. त्यही भन्दै please do help us, subscribe us, किनभने चाहिँ यो कन्टेन्ट बनाउनलाई चाहिँ टाइम लाग्छ। अनि the only motivation is you guys are watching it, you guys are commenting on it. तर हुन त एकदम धेरै मेसेजहरू आइरहेको छ, जुन तिमीले भन्यौ नि, मलाई पनि यस्तो मेसेजहरू आउँछ कि मलाई अस्ट्रेलियाबाट फोनहरू आइरहेको छ कि ब्रो यार तिम्रो हेरेर यस्तो भयो भनेर होइन। That's a big motivation. Do follow us, we are on Instagram and on YouTube, aggressively uploading a lot of content every week. And till then, you guys take care. Bye bye.